तथा येलेदोम 5083।
धोक्लेहाङमा सिल्ली, उबहाङमा सिल्ली, धोक्लेहाङमा सिल्ली एउटा झाराकोडा कुमी पामी एउटा झाराकोडा आफ्नो नाकचुङ्गो रागपालुङमा भोगपालुङमा मानिने एउटा ल।
सबैले ढोक गर्नु, ढोक गर्नु, नाच्नेहरूले सबै उमा खाममा केही नहोस् भनेर के।
र अहिले चाहिँ यहाँ सकेला नृत्य हुन गइरहेछ र फर्स्टमा विधि विधान छ, पूजा गरेर उहाँहरू नृत्य सुरु गरिरहेका छन्।
र मैले हेलो, र मैले अघि पनि उल्लेख गरेको छु, आसन ग्रहणको कार्यक्रम जारी रहनेछ भनेर। र हाम्रो साध्यबाको टोल निवासी समाजसेवी श्री विशाल थोलुङ राईज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। विशाल थोलुङ राईज्यू। हाम्रो नृत्य दल खेलको परिक्रमा गरेर अगाडि बढिसकेका छन् र केही समयपछि नै हाम्रो यो खेल मैदानको मध्य भागमा आएर नृत्य प्रदर्शन गर्नुहुनेछ। र हाम्रो आजको मुख्य आकर्षण भनेको नै यो पूजा र त्यस पछाडि यो साकेला नृत्य हो। र किराँतहरूको इतिहासलाई हेर्ने हो भने यो आजसम्म आइपुग्दा 5384को सङ्ख्यामा हाम्रो येलेदोम सम्वत आइसकेको छ। र यसरी गर्दा विक्रम सम्वतभन्दा यो हाम्रो येलेदोम सम्वत 2000 वर्ष पुरानो इतिहास र यो किराँत समुदायको हिस्टोरी छ। र किराँत समुदाय भनेको चाहिँ यो पितृ र प्रकृतिको पूजक हो भन्ने हामी ठान्दछौँ। र पितृको र प्रकृतिको पूजा गरेर किराँतहरू सधैँ अगाडि बढ्दछन्। र यो उधौली पर्व आजको दिन, यो विशेष दिन, वास्तवमा यो समय भनेको हिमाली क्षेत्रमा हिउँ पर्ने समय पनि हो र हिउँ परिसक्दा त्यस क्षेत्रमा बस्ने चराचुरुङ्गी लगायत अन्य सम्पूर्ण जीवजन्तुहरू अनि।
चासुम सिल्ली सुरु भइसकेको छ र किराँतहरू अब खेतीपातीमा लाग्ने समय भएको हामी देख्न सक्छौँ। र यहाँ खेतीपातीको लागि खेताला पात साथी सङ्गीलाई बोलाउने काम भइरहेको छ। अब काम सुरु गर है सङ्गीले हो, अब त खेतीपाती गर्ने सुरु टाइम अथवा समय भयो नि भनेर साथी सङ्गीलाई यहाँ खेताला पातलाई बोलाइरहेका छन्। र अब खेताला पात पनि आइसके। अब खेताला पात काम गर्न सुरुभन्दा अगाडि त बसी पालो पनि गर्नै पर्यो नि, केही समय त बस्नु पर्यो नि भनेर खेताला पात साथी सङ्गीलाई बसाउने काम पनि गरिसकेको छ। र अब बिस्तारै बिस्तारै अब आफ्नो खेतबारीतिर खेताला पातलाई लिएर साथी सङ्गीलाई लिएर अगाडि बढिसकेका छन् र त्यहाँ खन्ने अब सुरुमा त अब झार जङ्गल हुन्छ, झोडी हुन्छ, त्यसलाई फाड्ने काम गर्दैछन् हाम्रा साथी सङ्गीहरू मिलेर, खेताला पातहरू मिलेर। त्यसपछि क्रमशः सबै मिलेर खन्ने काममा पनि अब लागिसकेको देख्छौँ हामी। वास्तवमा यो अभिनयद्वारा नै मैले अघि पनि उद्घोष गरेको छु, जुन समयमा यो लेख्ने अनि लेखाउने कापी कलमको विकास भएको थिएन, त्यस समयमा आफ्ना साथी सङ्गीहरूलाई बोलाएर नमस्ते गर्ने, बोलाउने, बसाउने अनि फाड्ने अनि जमिन खन्ने, त्यस पछाडि अन्य विभिन्न किसिमका क्रियाकलापहरू गर्दै खनेपछि अब बिउ राख्नै पर्यो। कोदोको बिउ, धानको बिउ अब छर्ने काम अनि लगायत क्रमशः अन्य क्रियाकलापहरू गर्दै एक आपसमा मिलेर काममा जुट्ने गर्थे। यहाँ पनि हामी त्यो अभिनय देख्न सक्छौँ। र कलाकार साथीहरू अत्यन्तै उत्साहका साथ यो चासुम सिल्ली प्रस्तुत गरिराख्नु भएको छ र मलाई लाग्छ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आदरणीय भक्तजनहरू, दर्शक महानुभावहरूले भरपुर मनोरञ्जन दिइराख्नु नै भएको छ। र यहाँ विभिन्न क्रियाकलापहरू जस्तै मैले अघि पनि भने नमस्ते गर्ने, बोलाउने, बसाउने, त्यसपछि फाड्ने, खन्ने, छर्ने, उखेल्ने, त्यस पछाडि अब बिउलाई लगेर खेतबारीमा रोप्ने क्रियाकलापहरू गरिसकेका छन् र त्यहाँ गोड्ने काम पनि भइसकेको अवस्था। र निकै रूपमा कलाकार साथीहरू अगाडि निरन्तर रूपमा बढिरहेका छन्। वास्तवमा यो खेतीपातीको युगमा किराँतहरूले पक्कै पनि यो मैले अघि भने इसाराको माध्यमबाट एक्टिङ अथवा अभिनयको माध्यमबाट आफ्ना साथी सङ्गी खेताला पातहरूलाई बोलाएर खेतीपाती गर्थे, अन्न उत्पादन गर्थे र आफ्नो जीविकोपार्जन गर्थे भन्ने सन्दर्भमा यहाँ प्रष्ट रूपमा हामी यो चासुम सिल्लीलाई हेरेर स्पष्ट हुन सक्छौँ। र यहाँ चाहिँ रोप्ने, गोड्ने अनि त्यसपछि अन्य विविध क्रियाकलापहरू हामी खेती किसानी गर्दाखेरि आफ्नो खेतबारीमा जुन जुन कामहरू गर्छौँ, सुरुमा खेताला पात बोलाउने, त्यसपछि उहाँलाई पाहुना नै हुन् खेताला पात भनेको, त्यसैले उहाँलाई नमस्ते गरेर सम्मान गर्ने, बोलाउने, बसाउने, चियापान समारोह गर्ने लगायत अन्य विभिन्न किसिमका क्रियाकलापहरू, गतिविधिहरू अगाडि बढाउँदै रमाइलो आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिने भन्दै आसन ग्रहणकै कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। र हाम्रो आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री यामबहादुर राईज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विष्णु थापा मगरज्यू, उहाँ आदिवासी जनजाति महासङ्घको सचिव हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सिटी भ्याली टी इन्डस्ट्रिज प्रालीका प्रोपाइटर श्री केवल राईज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गर्न म अनुरोध गर्दछु। र खदा स्वयंसेवक साथीहरू उपस्थित हाम्रा नव आगन्तुक अतिथिज्यूहरूलाई खदा अर्पण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म उदय चामलिङ राई, यस किराँत राई आयोगका वडा कार्य समितिको सल्लाहकार र म पेसाले शिक्षक पनि हुँ, मेची माविमा पनि हुँ। र यो आजको यो किराँत राईहरूको उधौली पर्व 2081को उपलक्ष्यमा सम्पूर्ण किराँत राई आबद्ध लगायत अन्य सम्पूर्ण गैर किराँतीहरूलाई पनि यो महान चाड उधौली पर्वको शुभ उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु एवं सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो सूर्याेदय नगरपालिका वडा नम्बर 4 मेची टोलमा हामीले यो हाम्रो माङखिम स्थापना गरेका छौँ। यो माङखिमलाई पूजा आराधना गर्ने र सुम्निमा र पारुहाङलाई यसरी हामीले सधैँ पूजा गर्ने क्रममा आजको दिनमा पनि यो प्राङ्गणमा हामी भेला भएका छौँ। र आजको मुख्य आकर्षण भनेको चाहिँ हामीले यो पर्वलाई सौहार्दपूर्ण, सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्ने हाम्रो मुख्य लक्ष्य हो। र आजको दिन चाहिँ यो उधौली पर्व, वास्तवमा यो उधौली र उभौली भनेको चाहिँ एउटा सिजन रहेछ। यो समय भनेको हिमालतिर हिउँ पर्ने समय हो। र हिमालतिर हिउँ परिसक्दाखेरि अब हिमालतिर रहने विभिन्न चराचुरुङ्गीहरू अनि माछाका बथानहरू लगायत भेडीगोठहरूलाई पनि अब अलिकति तातो ठाउँमा लैजाने परम्पराले गर्दाखेरि यो उँधो अथवा तराईतिर झर्ने भएकोले गर्दाखेरि यो उधौली भन्ने चाहिँ मैले बुझेसम्म यो भनाइ हो। र अब वैशाखमा फेरि हामी यसै गरेर चाहिँ उभौली पर्व पनि मनाउँछौँ। र आजको मुख्य आकर्षण भनेको हामीले यहाँ साकेला नृत्यद्वारा दुई चारवटा सिल्लीहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यो साकेला सिल्ली, अब सिल्लीहरू पनि अब धेरै थरीका हुने रहेछन्। त्यसमध्ये पनि हामीले आज चाहिँ विशेष गरेर यो चासुम सिल्ली र यो घुर्रे सिल्ली भन्ने दुईटा विशेष आकर्षण छ। यो चासुम सिल्ली भनेको चाहिँ हाम्रो यो अब अन्न पानीलाई अथवा यो किराँतीहरू भनेको चाहिँ अब खेतीपातीको युगबाट आजसम्म विकसित हुँदै आएको अवस्थामा जुन समयमा हाम्रो जुन यो खाता कलमको विकास भएको थिएन होइन, त्यो समयमा चाहिँ हाम्रा किराँतीहरूले चाहिँ अब यो शारीरिक हावभाव अथवा फिजिकल यो एक्टिङ गरेर आफ्नो साथीभाइ सङ्गीहरूलाई बोलाउने होइन, अनि खेतीपाती गर्ने, अनि अब खेतीपातीमा साथी सङ्गी बोलाएर नाच्ने लगायत अन्य विविध कार्यक्रमहरू गरेर चाहिँ यो अगाडि बढेको देखिन्छ। त्यसले गर्दा यो एउटा चासुम सिल्ली भयो, यो हाम्रो एउटा आकर्षणको विषय रहेको छ। त्यस्तै अर्को घुरे सिल्ली भनेको छ। यो घुरे सिल्लीमा चाहिँ विभिन्न यो किराँतहरूमध्ये पनि राईहरू चाहिँ अब बहुभाषिक भएकोले गर्दा विभिन्न जीव जनावरहरू, विभिन्न चराचुरुङ्गीहरूको भाषा भएकोले गर्दाखेरि विभिन्न जीव जनावरहरूको चाहिँ यहाँ चाहिँ के भन्दाखेरि अभिनय एक्टिङ गरेर चाहिँ अब यहाँ नृत्य प्रस्तुत गरिन्छ। जे होस् यो सिल्ली भनेको चाहिँ एक किसिमको एक्टिङ रहेछ होइन। यो एक्टिङ गरेर अथवा यो जुन अभिनय गरेर यहाँहरू समक्ष हामीले आजको दिनलाई चाहिँ विशेष बनाउने र यो आजको यो उधौली पर्वलाई चाहिँ यो महान पर्वलाई चाहिँ मनाउँदै शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हाम्रो आजको रहेको छ।
अच्छा सर, जुन यो माङखिम तपाईँहरूको स्थापना भएको छ है, यो माङखिम स्थापना भएपछि तपाईँहरूले नयाँ पुस्तालाई, जस्तो अहिले सिली भन्नुभयो नि, नयाँ पुस्तालाई तपाईँहरूको संस्कार संस्कृति को संरक्षण र जगेरा गर्नको लागि चाहिँ नयाँ पुस्तामा चाहिँ कस्तो किसिमको हस्तान्तरणको कार्यक्रमहरू कस्तो छ?
हजुर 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 धन्यवाद। र यो हामीले विक्रम सम्वत 2069 सालबाट यो किराँत राई यायोखा यो श्री अन्तुमा जब हामीले दर्ता गरेर जन्मायौँ, त्यो बेला हाम्रो आदरणीय अध्यक्षज्यू आज यहाँ उपस्थित हुनुहुन्न। विशेष कारणले गर्दाखेरि उहाँको नाम म जलजली सम्झन्छु। उहाँ विशेष कारणले उहाँ हुनुहुन्छ तर यहाँ उपस्थित हुनु भएन। उहाँ हुनुहुन्छ रमेश राई है, उहाँको विशेष कारणले आज उपस्थित हुनु भएन। तर उहाँ लगायत अन्य अग्रज मेरा व्यक्तित्वहरू हामी दुई चारजना मिलेर वास्तवमा यो किराँत राईहरूको आफ्नै धर्म संस्कृति परम्परा छ। संस्कृति र परम्परा भनेको यो आफ्नोपन हो, यो चाहिँ आइडेन्टिटी रहेछ, हामीले जगेर्ना गर्नुपर्छ भन्ने किसिमको सोचका साथ हामीले जब यो किराँत राई यायोखा जन्मायौँ त्यो समयमा हामीसँग नृत्य गर्ने कलाकारहरूको अभाव थियो। अनि त्यो अवस्थामा हामीले के गर्यौँ त भन्दाखेरि छिमेकी राष्ट्र भारतको दार्जिलिङको यो ओकाइटी भन्ने ठाउँबाट कलाकारहरूलाई हामीले आमन्त्रण गरेर उहाँहरूबाट के भन्दाखेरि केही सिल्लीहरूको चाहिँ हामीले अब अभ्यास गर्ने अवसर पायौँ। यहाँहरूलाई पनि उहाँहरूले जसले हामीलाई चाहिँ त्यो अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र त्यसपछि अब बिस्तारै बिस्तारै उहाँहरू मार्फत हाम्रो यो समुदायमा अथवा यो क्षेत्रमा पनि यो विभिन्न सिल्लीहरूको नृत्य सुरु हुँदै हुँदै आयो र हामीले यो सिल्ली अथवा यो साकेला नृत्यलाई अगाडि बढाउने क्रममा विभिन्न ठाउँहरूमा पनि अहिले हामीले हाम्रै उत्पादन, हाम्रै के भन्दाखेरि समुदायका हाम्रै क्षेत्रका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ कलाकारको रूपमा चाहिँ स्थापना गरिसकेका छौँ। र म यति भन्दै गर्दाखेरि के अनुरोध गर्छु भने यहाँहरू माझमा जुन हामीले जुन यो संरक्षण र सम्वर्धन कुरा आएछ यो अनिवार्य हो र हामीले जो जो अग्रजहरू हामी छौँ, हामी अग्रजहरूले यो किराँतहरूको यो जुन साकेला नृत्य छ यो नृत्यलाई चाहिँ विभिन्न ठाउँहरूमा तालिम केन्द्र जस्तै सञ्चालन गरेर होइन विभिन्न भाइ बहिनीहरूलाई चाहिँ अब जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ भेला गरेर ठाउँ ठाउँमा के भन्दाखेरि नृत्यको हामीले चाहिँ अभ्यासहरू पनि गरिरहेका छौँ। र म योभन्दा अगाडि यस किराँत राई यायोखाको समितिको सचिव थिएँ र मैले के सोचेँ भन्दाखेरि म सचिव रहिरहँदाखेरि भाइ बहिनीहरूले सधैँ पछाडि पर्ने अवस्था हुन्छ कि भनेर मैले नव युवा भाइहरूलाई अहिले चाहिँ पुस्तान्तरण भनौँ न होइन, यो सिक्ने अवसर होस् भन्ने हैसियतले मैले आदरणीय मेरो भाइहरू बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई यो नयाँ कमिटीमा पनि कमिटेड गराएको छु होइन। र यसले पनि म के आश राखेको छु भने यो भावी सन्ततिहरूले चाहिँ यो हजारौँ हजार पुस्तासम्म यो साकेला नृत्यलाई चाहिँ संरक्षण गरेर लानुहुन्छ, यो दायित्व हो भन्ने बुझ्नु भएको छ भन्ने चाहिँ मेरो विश्वास छ।